बुढेसकालको हनिमून। धेरै समयपछि बुढाबुढी युरोप जान लागेकाले अमेरिकामा रहेको ससुरालीमा पनि पुगिहालौं भन्ने योजना बनायौं। जवानीको जिन्दगी पार गरिसकेपछि वास्तवमा विदेश भ्रमणको त्यति लालसा लाग्दो रहेनछ। काठमाडौँबाट दिल्ली, जर्मनी र इङ्ल्यान्ड भई अमेरिका पुग्ने टिकटको मूल्यका बारेमा मैले विभिन्न एयरलाइन्सहरू मार्फत बुझ्ने काम गरेँ। इकोनोमिक क्लासको टिकट सस्तोमा $1200सम्म पर्दो रहेछ, तर बिजनेस क्लासको टिकट भने $4000 भन्दा घटीमा कसैले दिएनन्। $2800को फरक, एउटा टिकटको झन्डै 2 लाख रुपियाँको फरक। छोराहरूले जिद्दी गरे पनि बिजनेस क्लासको टिकट किन्न मैले चाहिनँ। कस्तो गजब! 40 वर्षसम्म अथक प्रयास गरेर दुई चार पैसा कमाइसकेपछि पनि मैले बिजनेस क्लासको टिकट आँखा चिम्लेर निर्धक्कसँग किन्न सकिनँ भने मैले के कमाएँ त? सायद विदेशमा मैले यति मेहनत गरेर काम गरेको भए बिजनेस क्लासको टिकट म सजिलै किन्न सक्थेँ। विदेशको के कुरा गर्ने, नेपालमै हेरौँ न, 10-12 वर्ष पहिलेसम्म सानातिना काम गर्ने कतिपय मानिसहरू नवधनाढ्य बनेर आज करोडौं रुपियाँको चेक एकैचोटि लेख्छन्। वास्तवमा कन्जुस त कन्जुसै रहेछु म पनि। अहिले पनि बजार जाँदा 10-12 वर्ष अघिको भाउको आधारमै सोध्छु। पहिले पहिले विदेश जाँदा 30-40 डलरमा राम्रै होटेलमा बस्थे, 15-20 डलरमा मोटेलहरूमा आरामले बस्थे। नेपालमै पनि 2-3 हजारमा सुट किन्थे। विदेश जाँदा कुनै चिज किन्नु पर्यो भने दिमागले क्याल्कुलेटर मेसिनले भन्दा पनि चाँडो डलर र नेपाली पैसाको हिसाब किताब गरिहाल्थ्यो। कति छिटो! सानातिना जोड घटाउ गर्दा पनि क्याल्कुलेटर मेसिन चाहिने। विदेशमा पुग्दा म चाहिँ यति डलरको यति नेपाली भनेर तुरुन्तै थाहा पाइहाल्ने। काठमाडौँबाट दिल्ली हुँदै हामी जर्मनीको बोन सहर पुग्यौं। बोन म पहिले दुईचोटि गइसकेको थिएँ। सुशीलाका लागि चाहिँ यो पहिलो जर्मनी भ्रमण थियो। बोन सहरको मध्यभागमा रहेको अग्लो चर्चको गिर्जाघरले बोनलाई डोमिनेट गरेको थियो। त्यसलाई त्यहाँ डोम भनिँदो रहेछ। बोनको जुनसुकै गल्लीबाट पनि डोमको गिर्जाघर स्पष्ट देखिन्छ। साना साना चारपाटे ग्रेनाइटका ढुङ्गा मिलाएर छापेको बोनको सडक सुशीलालाई धेरै मन पर्यो। अनि 4-5 तल्ले साना साना रङ्गी बिरङ्गी घरहरूले बोनको आफ्नै किसिमको परिचय दिइरहेका थिए। सुशीलाको ठुलो सोख हो जहाँ पनि तस्बिर खिच्ने। राम्रो घर, राम्रो बगैँचा, राम्रो स्मारक आदि देख्न साथ अगाडि ठिङ्ग उभिएर तस्बिर खिच्ने उनको ठुलो सोख छ। तर कोठामा नगई सभा कक्षबाट सहर घुम्न गएका हुँदा क्यामेरा लिएर जानै बिर्सिएछौँ। मलाई होटलसम्म पुग्न झ्याउ लाग्यो र सुशीलालाई आज तस्बिर नखिचौँ, भोलि खिचौँ भने। सुशीलाले कहाँ मानिन् र आफ्नो पर्सबाट पैसा निकालेर होटलमा आफूसित छँदाछँदै पनि अर्को एउटा सस्तो कोडाक क्यामेरा किनिहालिन्। अनि त के थियो, 2 घण्टामा 2 रोल फिल्म त्यहीँ सिद्ध्याइदिइन्। सुशीला र म डोममा घुम्दै थियौँ। मौसम बडो राम्रो थियो। टन्न घाम लागेको थियो, तर पटक्कै गर्मी थिएन। चिसो हावाले गर्दा न्यानो ज्याकेट लाएर पनि घाम ताप्न सकिन्थ्यो। डोमको अगाडि मेचमा बस्दै जर्मनीको आइसक्रिम खान थाल्यौँ हामी, त्यो पनि बुढेसकालमा अङ्गालो मारेर।
मगमगे चल्छ कस्तुरी बास,
हो साकार भएछ, साकार भएछ सारा आस।
तिम्रो पिरती कति प्यारो, तिम्रो पिरती कति प्यारो।
पल पल।
ठिक हाम्रो अगाडि एउटा अन्धो मान्छे भायोलिनमा बेथोभेनका अत्यन्त राम्रा धुनहरू बजाइरहेको थियो। आँखा चिम्लेर सुन्दा ठिक डिभिडी सुनेको जस्तो भान हुन्थ्यो। उसका अगाडि रहेको भायोलिनको बाकसमा मानिसहरू पैसा राखिदिन्थे र केही क्षण धुन सुनेर जान्थे। म ध्यानमग्न भएर उसको धुन सुन्दै थिएँ। आधा घण्टा जति धुन बजाइसकेपछि पैसा जम्मा गर्दै त्यो अन्धो मानिस त्यस ठाउँबाट जान लाग्यो। ऊ भुइँमा छामछाम छुमछुम गर्दै पैसा बटुल्दै थियो र केही पैसा उसको हातले छुन सकिरहेको थिएन। म उठेर ऊ भएतिर गएँ र मैले पैसा बटुल्न मद्दत गरिदिएँ।
मैले पनि खल्तीबाट 20 डोइच मार्क झिकेर उसको हातमा राखिदिएँ। उसले अंग्रेजी भाषाबाट मलाई धन्यवाद दियो। उसलाई मैले सोधेँ, तपाईँ यति राम्ररी भायोलिन बजाउनु हुँदो रहेछ, तपाईँ किन ठुल्ठुला ओपेराहरू र हार्मोनी कम्पनीहरूमा काम गर्नुहुन्न? उसले मुसुक्क हाँसी मलाई जवाफ दियो, म साधारण मानिसहरूका निमित्त गाउँछु जो ओपेरा संगीत सुन्न जान सक्दैनन्। म एक संगीतकार हुँ। मेरो संगीत देखावटी धनाढ्य संगीत प्रेमीहरूका लागि भन्दा पनि साधारण र सच्चा संगीत प्रेमीहरूका लागि हो। अन्धो संगीतकारको त्यो कुरा सुनेपछि म सोच्न बाध्य भएँ। हाम्रो नेपालमा पनि थुप्रै गीतकारहरू, संगीतकारहरू र सारङ्गी कलाकारहरू छन्। उनीहरूले आफ्नो गीत संगीतलाई काठमाडौँ सहरमा किन प्रदर्शन गर्न नसकेका? हाम्रा पुर्खाहरूले सांस्कृतिक नाचगान गर्नका लागि टोल टोलमा डबलीहरू बनाइदिएका छन्। हनुमान ढोकामा, असनमा, भोटाहिटीमा, इन्द्रचोकमा, पाटनमा, भक्तपुरमा। तर त्यहाँ हाम्रा नेपालीहरू जुवा र तास खेल्न तल्लीन छन्, तर कहीँ पनि यस्ता गीत र संगीतका कार्यक्रम गरिरहेका छैनन्। संगीतकारले गीत र संगीत बजाएर श्रोतालाई आनन्द पुर्याउँदै दुई चार पैसा आफूले कमाउन खोज्यो भने के बिग्रिन्छ र? चाहे त्यो वीरेन्द्र सभागृहमा होस्, चाहे प्रज्ञा प्रतिष्ठानमा वा हनुमान ढोकाको डबलीमा, के फरक पर्छ र? गीत गाएर पैसा लिँदैमा कोही माग्ने हुन्छ र? हाम्रो नेपालमा युवा गीतकार र संगीतकारहरू छन्, दोहोरी गीत गाउने रैथाने कलाकारहरू छन्, थुप्रै छन् गन्धर्वहरू पनि। तर कहाँ गए उनीहरू? उनीहरूको परम्परागत पेसा लोप हुँदैछ। आफ्नो संगीतको पेसा छोडेर विदेशमा बाटो बनाउन जानुभन्दा आफ्नै संगीत नेपाली र विदेशी श्रोताहरूलाई सुनाउन सकियो भने एक त आफ्नो पेसा बच्छ, दोस्रो आफूलाई आर्थिक फाइदा हुन्छ, तेस्रो संगीतका माध्यमबाट नेपालको सांस्कृतिक धरोहर रूपी सुनमाथि सुगन्ध थपिदिन सकिन्छ। यसमा पेसागत संगीतकारले मात्र लाग्ने होइन, संगीतमा लाग्ने रंगकर्मी कलाकारहरूले र नेपाल सरकारले पनि सहरका ठाउँ ठाउँमा यस्ता कार्यक्रमहरू चलाउन संगीतकारहरूलाई उत्साहित बनाउनुपर्छ। काठमाडौँको जीवनशैलीलाई संगीतमय बनाउन सकियो भने पर्यटकीय दृष्टिकोणले यो अत्यन्त राम्रो हुने थियो। संगीतकारको भायोलिन सुनिसकेपछि आफ्नो देशमा अरूका अगाडि एक आपसमा छुन समेत लजाउने हामी जोइपोई अंगालो मारेर पसल पसल हेर्दै बिस्तारै अगाडि बढ्दै गयौं। बुढेसकालमा अंगालो मारेर हिँड्दा पनि रमाइलो लाग्दो रहेछ। हामी जर्मनीको अर्को सहर कोलोन पुग्यौं। साँच्चै विवाह पश्चात पनि मानिसहरूले घुम्न जानु पर्दो रहेछ। घरमा बस्दा सानातिना कुरामा पनि खटपट हुन्थ्यो हाम्रो, तर जुन दिनदेखि हामी विदेश भ्रमणमा गयौं झगडा त ठ्याम्मै बन्द भयो। हामी त राम्रो मिठो खाने, ठाउँ ठाउँमा घुम्ने अनि राम्रा राम्रा बगैँचा देखियो भने मेचमा घन्टौंसम्म बसेर रमाउने पो गर्न थाल्यौं। बोनबाट कोलोन पुगेपछि त्यहाँ 2-3 दिन जति बस्ने योजना थियो, तर कोलोन र बोनको सहरिया भौतिक स्वरूपमा कुनै फरक नभएको देखेपछि सुशीलाले होइन अब जर्मनीमा घुम्न पुग्यो, लन्डन जाउँ भने। हवाईजहाजको टिकट काठमाडौँमै किनिसकेको भए पनि सुशीलालाई कमसेकम रेल मार्गबाट युरोप देखाउँछु भन्ने उद्देश्य मैले राखेँ। हामीले कोलोनबाट फ्र्याङ्कफर्ट हुँदै लन्डनसम्म युरो रेलबाट सफर गर्यौं। लन्डन पुगेपछि बुढेसकालमा रमाउन आएकाले मजा नै गरौं भनेर हामीले 5 तारे होटेलमा बस्ने विचार गर्यौं, तर लन्डनको होटेलको भाव असाध्यै असाध्यै महँगो रहेछ। बेलायत भनेपछि सुशीलाको मन हुरुक्कै हुन्छ। अंग्रेजहरूको त्यो देश, त्यसमा पनि बकिङम प्यालेस, राजकुमारी डायनाको दरबार अनि लता मंगेशकरले गाएको अल्बर्ट मेमोरियल हल। युरोप घुम्न जानुभन्दा पहिले सुशीलाले परिकल्पना गरेको लन्डनका आकर्षक स्थलहरू यिनै हुन्। जङ्गबहादुरका पालादेखि समकालीन सम्पूर्ण नेपालीहरूलाई सधैँ आकर्षित पारिरहने यो ऐतिहासिक बेलायतले सुशीलालाई मात्र होइन, मलाई पनि सधैँ यहाँको भ्रमण गर्न झकझक्याइरहन्छ। लन्डन जान मलाई सधैँ मनपर्छ, सुशीलाको त कुरै भएन। एकछिन हिँडेपछि थकाइ लाग्ने र तुरुन्तै ट्याक्सी लिउँ भन्ने सुशीला लन्डनको सडकमा हिँडडुल गर्दा पटक्कै थाकिनन्। हामीले घन्टौंसम्म अक्सफोर्ड स्ट्रिट ओहोर दोहोर गर्ने, ट्रफलगर स्क्वेयरमा मेक्सिकन खाना खाने, सोहोको पर्यटकीय स्थल घुम्ने अनि थकाइ लागेपछि बेला बखत फुटपाथको मेचमा बस्ने गर्यौं।
सोहोसँगै रमाइलो चाइना टाउन छ अनि नजिकै विश्व प्रसिद्ध थुप्रै थिएटर हलहरू छन्। ती हलहरूमा राम्रा राम्रा नाटकहरू चलिरहेका थिए। ओपरा नाटकहरू हेर्ने मेरो सोख थियो, तर मेरी श्रीमतीलाई पटक्कै मन पर्दैनथ्यो। एक्लै उनलाई होटलमा राखेर 50 पाउन्डको टिकट किनेर किन हेर्ने? हामी दुवैजना नाटक हेर्न गयौँ भने सुशीला नाटक हेर्दा हेर्दै निदाइहाल्छिन् भन्ने कुरा मलाई थाहा थियो। निदाउने मात्र होइन, कस्तो वाहियात नाटक देखाएको भनेर रिसाउन पनि बेर थिएन। उनलाई सबभन्दा बढी मन परेको ठाउँ ह्यारोडको डिपार्टमेन्ट स्टोर हो। किन्ने केही होइन, खालि हेर्न मात्र जाने। कुनै चिज किन्नु नै छैन भने ह्यारोडमा जानुको के अर्थ? तर उनलाई राजकुमारी डायनाको सम्झना ह्यारोडले गराउँदो रहेछ। कस्ती मूर्ख आइमाई होलिन्, राजकुमारलाई छोडेर एउटा व्यापारीका छोरासित लागिछन्। ह्यारोडको डिपार्टमेन्ट स्टोरमा डुल्दै गर्दा सुशीला समय समयमा मलाई भन्ने गर्थिन्। लन्डन हेर्ने सुशीलाको जोस देखेर मलाई पनि रमाइलो लाग्यो। एक हप्ताका लागि मैले जमिन मुनिबाट चल्ने मेट्रो ट्रेनको टिकट लिएँ। स्टेसन पनि होटल नजिकै परेको हुँदा हामीले दिनभरि ट्रेनमा ओहोर दोहोर गर्दै दृश्यावलोकन गर्यौं। पहिले पहिले बेलायत आउँदा नदेखिएका लन्डनका कतिपय स्मारकहरू र भवनहरू हेर्न पाइयो। पछि त ट्रेनमा सफर नै गर्न नरुचाउने मेरी श्रीमती एक्लै पनि ट्रेन चढ्ने भइन्। त्यस बखतको लन्डन यात्रा मेरो सातौं लन्डन यात्रा थियो। मैले पहिलो लन्डन भ्रमण त्यसभन्दा 35 वर्ष पहिले गरेको थिएँ। जतिचोटि त्यो देशमा गए पनि मैले लन्डनमा कुनै खास परिवर्तन देखिनँ। त्यही सरसफाई, तिनै कलात्मक भवनहरू, तिनमा ठुल्ठुला पिलर, पिलरमाथि भरेन्डा, लाम्चा झ्यालहरू, छतका आकर्षक बुर्जाहरू अनि हरेक घरका अगाडि रट आइरनका भर्याङ र बुट्टावाल बारहरू। 35 वर्ष पहिले देखेको ह्यारोड डिपार्टमेन्ट स्टोर र बकिङम दरबार जस्ताका तस्तै आकर्षक थिए। त्यही दुई तल्ले डबल डेकर बस अनि चिटिक्क परेका त्यस्तै पुराना अस्टिन ट्याक्सीहरू। मलाई लाग्यो सभ्यताको ठूलो उचाइमा पुगेपछि सायद धेरै परिवर्तनको आवश्यकता हुँदो रहेनछ। 35 वर्ष पहिले देखिएका सडकका दायाँ बायाँका फलफूल पसलहरू त्यसबेला पनि ज्यूका त्यूँ थिए। हेर्दैमा टिपेर खान मन लाग्ने ठुल्ठुला आलु बखडा, रसिला अंगूर अनि रसदार नासपाती र भोगटेहरू उस्तै देखिन्थे। फलफूल पसलसँगै माछा र तारेको आलु यानि बेलायतका प्रसिद्ध फिस र चिप्सका पसलहरू उस्तै थिए। मलाई लन्डनमा सबभन्दा मन पर्ने नै फिस एन्ड चिप्स हो। हिउँ जस्ता सेता माछालाई पाउरोटीको धुलोमा पोतेर सुनौलो रङमा तारेको कर्ड फिस र लामा लामा आलु चिप्सहरू अनि ससमा चोपेर खाने सेतो टार्टर। खानाको शौखिन म मात्र होइन, मेरी श्रीमती सुशीला पनि त्यति नै शौखिन छिन्। उनी पनि मेरो सङ्गतमा परेर ठुल्ठुला रेस्टुरेन्टमा खान जान मन पराउँदिनन्। लन्डन सहरमा विभिन्न प्रकारका खाना बेच्ने फुड कोर्टहरू कहाँ कहाँ छन् खोजी खोजी हामी त्यहाँ खान गयौँ। वास्तवमा लन्डनका फुटपाथ वा विभिन्न फुड कोर्टहरूमा खान जाँदा रमाइलो वातावरणले नै खानालाई मिठो पारिदिन्छ। लन्डन सहर मलाई सधैँ आकर्षक र रमाइलो लाग्छ, किनभने यो सहर युरोपका अरू सहरभन्दा एकदमै अलग किसिमको छ। यसपालि बेलायतमा एउटा कुरामा चाहिँ आकाश जमिनको फरक पाएँ, त्यो हो त्यहाँको महँगी। ब्याङ्कमा गई $1000 सार्दा झन्डै 500 पाउन्ड मात्र पाएँ। यसपालिको सुशीलाको र मेरो लन्डन यात्रा एक किसिमले दोस्रो हनिमून जस्तो भए पनि हामीलाई सामानहरू किन्ने र ठुल्ठुला होटलहरूमा खान जाने कुनै इच्छा थिएन। भर्खरका युवा युवतीले जस्तै अंगालो मारेर लन्डनको दृश्यावलोकन गर्नुमा नै हामीलाई रमाइलो लाग्यो।
हिजोको सपना अर्कै थियो, हिजोको दुनियाँ बेग्लै थियो। हो हो, हिजोको सपना अर्कै थियो, हिजोको दुनियाँ बेग्लै थियो। आज तिमीलाई पाएपछि सारा संसार बदलिदियो।
लन्डनको ह्याम्पटन कोर्ट प्यालेसको भव्य दरबारलाई हामीले 2 घण्टा लगाई अवलोकन गर्यौं। थकाइले चुर भएपछि त्यही दरबारको ठूलो बगैँचामा मेचमा आराम गर्दा म सुशीलाको काखमा झन्डै 1 घण्टा निदाएँ। सफा सुग्घर वातावरण, निलो आकाश, निर्मल हरियो बगैँचा, अलिअलि चिसो तर मधुरो घाम।
त्यस्तो वातावरणमा श्रीमतीको काखलाई तकिया बनाएर सुत्न पाए निन्द्रा कसरी नलागोस्।
रङ्गीन प्रकृति मन्द बतास, हामीलाई हेर्दै झुम्छ आकाश। सधैँ निदाउँ जस्तो लाग्छ, पाउँदा तिम्रो मखमली काख।
जिन्दगीमा हनिमून भनेको एकचोटि मात्र मनाउने कुरा होइन, बारम्बार मनाउनु पर्छ। नेपालमा हामीले यसको महत्त्वलाई बुझ्नै सकेनौँ। नेपालमा व्यापारीहरू बिहान 6 बजे उठेर पसलमा जान्छन्, दिनभरि माल बेचेर पैसा कमाउन रुचाउँछन् अनि घर फर्केपछि टन्न खाएर टेलिभिजन हेर्छन् र सुतिहाल्छन्। न त श्रीमतीसित ख्यालठट्टा गर्छन्, न त छोराछोराईको पढाइबारे रुचि लिन्छन्। सरकारी कार्यालयमा काम गर्ने कर्मचारीहरूको पनि त्यस्तै खालको दिनचर्या छ। बिदाको दिनमा पनि साथीहरूसित तास खेलेर नै समय बिताइदिन्छन् उनीहरू। परिवारभित्र भावनात्मक एकता र सामञ्जस्यता ल्याउन भ्रमणले धेरै मद्दत गर्छ। त्यही विचारले नेपाल भ्रमण वर्ष 1998 ताका हामीले आन्तरिक पर्यटनलाई टेवा दिन मनकामना, गोर्खा, पाल्पा, बन्दीपुर आदि रमणीय ठाउँहरूको यात्राबारे सूचना प्रवाह गरी नेपालीहरूलाई परिवारसहित घुम्न जान प्रोत्साहन गरेका थियौँ। हामी नेपाली घरमा आफ्नी श्रीमतीलाई अँगालो मार्न पनि लजाउँछौँ। म तिमीलाई प्रेम गर्छु वा I love you भन्न त परै जाओस्। म तिमीलाई प्रेम गर्छु अथवा I love you भन्ने शब्दलाई हामी त्यति महत्त्व दिँदैनौँ, जबकि यिनै शब्दहरूले दुई ज्यानलाई एउटै प्राणमा समाहित गर्न मद्दत गर्छन्। तसर्थ समय समयमा परिवारसित घुम्न जाने बानी हामीले बसाल्नै पर्छ। बाहिर घुम्न जाँदा हामी श्रीमतीलाई बिस्तारै अँगालो मार्छौँ, गालामा खुसुक्क मुहाई पनि खान्छौँ, आफ्ना नानीहरूलाई काँधमा राखेर कथा सुनाउँछौँ र ऐतिहासिक स्थलहरू देखाउँछौँ। मलाई लाग्छ यी मायालु र भावुक क्षणले जोइपोइको बन्धन र परिवारको संरचनालाई मजबुत बनाउँछ र यस्ता गुणस्तरीय नागरिकहरूबाट नै देशको बौद्धिकता र विवेकको स्तर अभिवृद्धि